हेर्नुहोस् साथीहरू, पहिला पहिला हामी गाउँघर बस्दा हैन चराचुरुङ्गी मारेर हैन अर्ग्यानिक किसिमले को चिजहरू खाइन्थ्यो हैन। अहिलेको मान्छेले गाउँघरको जस्तो चराचुरुङ्गी मारेर हैन अनि एकदम अर्ग्यानिक खानाहरू प्राय खाँदैन हैन। अनि त्यही भएर पनि विभिन्न किसिमको रोगहरू लाग्ने हैन। उहिलेको बुढाबुढीहरू प्राय रोगी कहिले पनि हुँदैन हैन। अनि यो चराचुरुङ्गी मारेर नखाएपछि चराचुरुङ्गीको पनि सङ्ख्या बढ्दो रहेछ साथीहरू। हरेक किसिम अन्नबाली अनि धान मकै कोदो जे लाए पनि चराचुरुङ्गीले खाइदिने हैन। अहिले तपाईँको धानको बियाड राख्यौँ भने नभएको पनि 50,000 जति भँगेरा आएर धानको बियाडमा बस्दिने हैन। किनभने भँगेरा मारेर खाँदैन। अहिले यो सुगाले त्यस्तै आतङ्क फैलाइराखेको छ साथीहरू। अब सुगालाई पहिलाको जस्तो गाउँघरमा ग्याटिस स्याटिस प्रयोग गर्दैन हैन। अहिले माछा मासु पर्याप्त केटाकेटीहरूले खाइहाल्छन्, अहिलेको मान्छेले खाइहाल्छन्। त्यही भएर पनि सुगा भँगेरा कोकोले ढुकुर बढेर है अहिले मानव जीवनलाई नै खतरा गर्ने जस्तो लाग्छ मलाई चाहिँ, हानि गर्ने जस्तो लाग्छ। अब तपाईँ हेर्नुहोस्, यहाँ यति कोकोलेले खाएको छ मकै, ल हेर्नुहोस् है कोकोले अनि यो सुगा है तपाईँको सबै खाएको छ। यहाँ पनि खाएको छ, यहाँ पनि खाएको छ है, यहाँ पनि खाएको छ। यहाँको सबै मकै त हामीले काटिसक्यौँ, यहाँ मेरो बुढीले काट्दै पनि छ है। अनि ल हेर्नुहोस् है, यो नियन्त्रण नगरेर क्या, मान्छेले नमारेर क्या, चराचुरुङ्गी भन्यो माया गर्यो है, केही नराखिदिने। ल हेर्नुहोस् है, राक्षस हनुमान त्यस्तै है। यो चराचुरुङ्गी माया गरेर हुँदैन जस्तो छ साथीहरू, कति दुःख गर्यो। यी ल हेर्नुहोस् है, ढाँटेको भए मरिजाउँ। यस्तो गरेपछि अनि मान्छेले अनि खेती गर्छ त। ल हेर्नुहोस्, हेर्नुहोस् है, यस्तो चराचुरुङ्गीले हानि गरेपछि नि चराचुरुङ्गीलाई माया गर्ने होइन साथीहरू, मारिदिने हो पल्याट पल्याट। ल हेर्नुहोस् है, अनि ल हेर्नुहोस् त है, मुसाले हेर्नुहोस् साथीहरू, योबाट पसेको पानी कहाँ निक्लिन्छ भन्ने थाहै हुँदैन है। अनि माया गरेर भयो त। ल हेर्नुहोस् है, होइन है, ल हेर्नुहोस् है, यहाँ मुसै मुसा मुसै मुसा मुसै मुसाले खोदालेर, ल हेर्नुहोस् त है, यो मुसाले खोदालेको यो गरामा पानी अब कसरी पत्ता लगाउने। ल हेर्नुहोस् है, हेर्नुहोस् है, मैले ढाँटेको भने देख्नुभयो नि साथीहरू। माया गरेर भयो चराचुरुङ्गीलाई ग्याटिस स्याटिस हरेक किसिमले मारेर खानुहोस् साथीहरू, केही राख्दैन तपाईँको चराचुरुङ्गीले गाउँघरमा। यो मैले अहिले यो मुसाले दुलो पारेको खेत टाल्दैछु। यो डिल यो त्यहाँ छ कोदाली, झम्फल छ, ज्याकेट स्याकेट बुवाले हिजो त्यहाँ गर्नुभएछ। अनि भनेपछि मान्छे चाहिँ दया माया गरेर चाहिँ हरेक कुराहरू दया मायाले गर्दा वृद्धि भएर गइसक्यो नमारेर क्या। तपाईँ विचार गर्नुहोस्, मृगहरू त्यस्तै बढेर गइसक्यो तपाईँको, अनि यता स्यालहरू त्यस्तै नमारेर है, मुसा ढुकुर कोकोले जुरेली है, अनि तपाईँको यो भँगेरा एक नम्बर राक्षस भँगेरा। तपाईँको भँगेरा आयो भने लक्ष्मीको भन्छ नि, तर होइन, धुरुक्कै रुवाउँछ तपाईँको भँगेराले। घर फोहोर गरिदिने, गुण लाउने है, विभिन्न किसिमको त्यो थाङ्ना भोकोटा लिएर हाल्ने है। तपाईँ बियाड राख्नुभयो भने तपाईँको धान सर्लक्कै एउटै पनि नउम्रिने बनाइदिन्छ। अनि त्यसमाथि पनि तपाईँको भकारीमा त्यसलाई खेल्नु दिने अरे राक्षस। अनि यो म यसो विचार गर्छु, सबै कुरा इकोसिस्टम ब्यालेन्समा राख्नुको लागि मार्नै पर्ने रहेछ। हामी मान्छेको पनि त मृत्यु हुन्छ नि होइन, कहिले तपाईँको पहिरोमा मरिन्छ, कहिले लडेर मरिन्छ, त्यो प्राकृतिकले नै त्यो ब्यालेन्स गरेको क्या, कालगतिले मरिन्छ। यो चराचुरुङ्गीलाई पनि हामीले कन्ट्रोल गर्नै पर्ने रहेछ, नत्र हुँदैन साथी।
एकदमै गाह्रो बनाउने रहेछ, मर्ने गरी दुःख गऱ्यो केही नै नराख्ने। यहाँ ड्युटी बसेन भने त यो मकै एउटा पनि नहुने रहेछ साथीहरू, एउटा पनि नपाक्ने रहेछ। कोही कोक्कोले ढुकुर हनुमान त्यस्तै आइसक्यो क्या हो राक्षसहरू क्या, केही गर्दा पनि नहुने। मुसाले यो गरा खोदालेर त्यस्तै केही गर्दा पनि जाँदैन, के राक्षस हो क्या, सत्यनाश। तपाईँहरूलाई कतिको दुःख दिन्छ साथीहरू। त्यही भएर यो महावीर पुनलाई ड्याम ड्याम पड्किने त्यो एउटा त्यो बन्दुक बनाएको थियो नि, त्यो चाहिएला जस्तो छ यहाँको बाँदर लखेट्नुको लागि। हाहाकारै मचाइसक्यो हौ साथीहरू। तपाईँहरूलाई पनि त्यस्तै होला, कहिले हात्ती आउँदो होला, कहिले बँदेल आउँदो होला, कहिले के गर्दो होला, कहिले के होला, सबैले झुक्कै रहने रहेछ